नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न विधाका व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिँदै आइरहेका छौँ। आज पनि मैले कुराकानीको लागि एकजना यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जो अरू दिनभन्दा अलिक फरक हुनुहुन्छ। आज मैले एकजना खेलाडी, त्यो पनि युवा खेलाडीलाई कुराकानीको लागि निम्त्याएको छु। आज कुराकानीमा हुनुहुन्छ सुस्मिता नेपाल। सुस्मिता नेपाल खेलाडी हुनुहुन्छ। खेलका धेरै विधाहरू छन्, तीमध्ये सुटिङ खेलमा उहाँले विशेषता हासिल गर्नुभएको छ, धेरै अवार्डहरू पनि प्राप्त गरिसक्नु भएको छ। आज हामी सुस्मिता नेपालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
खेलकुदमा निकै सक्रिय हुनुहुन्छ?
हजुर, एकदमै।
हजुर, यो खेलकुदमा रुचि चाहिँ कहिलेदेखि यहाँको?
मलाई खेलकुदमा रुचि चाहिँ बच्चैदेखि थियो। मैले केही गेम्सहरू खेल्न पाउँ जस्तो लाग्थ्यो, तर मैले यसको अपर्च्युनिटी चाहिँ क्लास 9बाट 9मा आइसकेपछि मात्र पाएँ।
हजुर, खेलकुदमा रुचि बच्चाहरूलाई यसै पनि हुन्छ होइन, जन्मिएर केही महिना पार गरेपछि नै बच्चाहरू विभिन्न खेलौनाहरूसँगै खेल्छन् होइन, त्यसरी नै हुर्किँदै जान्छन्। अनि त्यस पछाडि हुर्किने क्रममा कतिपयको रुचि परिवर्तन हुन्छ होइन, थोरै व्यक्तिको मात्रै खेलकुदमै रुचि भएर त्यो पाटोलाई अगाडि बढाइन्छ। यहाँ चाहिँ त्यो बेलादेखि बच्चादेखि खेलकुदमै रुचि यहाँले राख्नुभयो। हजुर, होइन जे होस्, त्यही त।
हजुर, खेलकुद भनेर सुटिङमै चाहिँ होइन, अरू बाहिरी खेलकुदहरू, आउटडोरहरू, त्यसमा नि एकदम धेरै रुचि राखेको थिएँ।
हजुर, अनि यो सुटिङलाई चाहिँ किन छान्नुभयो? थुप्रै अरू विधाहरू छन् खेलकुदका होइन, यहाँले चाहिँ नि यो सुटिङलाई किन छान्नुभयो?
म चाहिँ क्लास 9मा पढ्दा पढ्दै हामीलाई के अरे इन्टर स्कुल कम्पिटिसनबाट सातो बाटोबाट हामीलाई अपर्च्युनिटीहरू आएको थियो, को कोलाई गेममा इन्ट्रेस्ट छ भनेर। अनि त्यसमा मैले नि पार्टिसिपेट गरेको थिएँ। अनि त्यसपछि सबैभन्दा बेस्ट सुटरको उसमा मलाई लिनुभयो। अनि त्यहाँदेखि मैले गेम यसलाई नै निरन्तरता दिइराखेँ।
हजुर, त्यतिखेर बेस्ट सुटरको यहाँले चाहिँ उपाधि पाउनुभयो होइन, 9 क्लासमा पढ्दाखेरिको कुरा।
हजुर, बेस्ट सुटरको अवार्ड पनि पाएँ। नाइ, हजुर।
हजुर, अहिले कतिमा अध्ययन गर्दै हुनुहुन्छ?
म अहिले ग्रेड 11मा,
ग्रेड 11मा। कुन स्कुलमा?
सैनिक आवासीय महाविद्यालय भक्तपुरमा।
हजुर, अनि यहाँको जन्मस्थल पनि अलिकति खोतल्न मन लाग्यो होइन, यहाँको जन्मस्थान चाहिँ कहाँ हो?
मेरो जन्मस्थान चाहिँ काभ्रे चण्डेनी मण्डन हो।
जानुभएको छ?
पहिला त्यहीँ बसेँ, त्यहीँ हुर्केँ, अनि त्यसपछि त्यहाँबाट पढ्नलाई भनेर काठमाडौँ आएको।
ए, कति क्लाससम्म त्यहाँ पढ्नुभयो कि पढ्नु भएन?
मैले त्यहाँ पढिनँ।
पढ्ने बेलामा चाहिँ काठमाडौँ आउनुभयो।
पढ्ने बेलामा चाहिँ मेरो पढाइ पनि लेट भयो, किनभने धेरै त्यहाँ बसेँ।
हजुर।
बाबा मम्मीहरूको अहिले काठमाडौँमा आउँदा आउँदै जब धेरै पाउनु भएको थिएन नि त, अनि उहाँहरू सेटल भएपछि मात्र मलाई लिएर आउनु भएको।
ए हजुर, हजुर, अनि आमा बुवाको पनि नाम लिउँ न, यति प्रतिभावान छोरी जन्मलाई जन्म दिनुभएको छ, आमा बुवालाई सम्झौँ न, आमाको नाम बुवाको नाम।
मेरो बाबाको नाम गणेश प्रसाद नेपाल, मम्मीको नाम जानुका नेपाल।
हजुर, अनि यो पढ्दा पढ्दै खेलकुदतिर रुचि बढ्यो होइन, आमा बुवाले के भन्नुहुन्छ? खेलिस् भने त तेरो भविष्य बिग्रला, पढ्नुपर्छ भन्नुहुन्छ कि सँगसँगै अगाडि लैजाऊ भन्नुहुन्छ कि?
उहाँहरूले कहिले त्यस्तो भन्नु भएन। एकदम झन् आफूलाई पढाइको साथै हामीले बाहिरतिर पनि ध्यान दिनुपर्छ, अब गेमहरूलाई पनि एकदम राम्रो पर्फर्मेन्स गर्नुपर्छ, गेमहरूलाई नै अगाडि बढाउनुपर्छ, धेरै सपोर्ट गर्नुभयो। अब क्लास 9मा पुगेको छोरीलाई अब 10मा त एसई आउला हुन्छ नि त, अनि अब धेरै पढाइमा ध्यान दे, बाहिरतिर नडुल नगर भन्नुहुन्छ नि, त्यस्तो कहिले गर्नु भएन। आफ्नो गेमलाई पनि कन्सन्ट्रेट भनेको पढाइमा नि हुनुपर्छ, बाहिर नि हुनुपर्छ, फिजिकली फिट पनि हुनुपर्छ, मेन्टली नि हुनुपर्छ, अनि आफ्नो स्टडीलाई नै एकदम धेरै फोकस गर्नुपर्छ भन्नुभयो। गेममा नि सपोर्ट धेरै गर्नुभयो।
सुटिङ खेल भनेको कस्तो खेल हो? केही अलि नबुझ्ने त हामीलाई दर्शकहरूले नै हेर्नु भएको छ भने बुझ्ने गरी बुझाइदिनु न। सुटिङ भनेको के? सुटिङ भनेको त हामी फिल्म सुटिङको मात्रै सुनिरहेको थियौँ होइन, टेलिफिल्मको सुटिङ, गीतको म्युजिक भिडियोको सुटिङको हामीले सुनिराखेको। खेलमा यो सुटिङ भनेको चाहिँ कस्तो हो?
सुटिङ भनेको चाहिँ हामीले राइफल पिस्तोलहरू चलाउने हो। राइफलमा चाहिँ इभेन्टहरू हुन्छ, 10 meter 25, 10 meter 25, 50 meter हुन्छ। अहिले चाहिँ नेपालमा सातो बाटोमा भर्खरै भर्खरै इन्टरनेसनल रेन्ज बन्यो। त्यसमा चाहिँ हाम्रो पहिला थिएन, हाम्रो पहिला पेपर टार्गेट भन्ने हुन्थ्यो, त्यसमा जम्मा 10 मिटरको मात्र थियो। अहिले अब अरूहरूको हेल्पबाट हामीले रेन्ज बनायौँ इन्टरनेसनल, त्यसमा चाहिँ 10 मिटर पनि छ, 25 पनि छ, 50 मिटर पनि छ।
भनेको राइफलमा गोलीको साटो चाहिँ प्लास्टिकको गोली राखेर अनि एउटा कुनै एउटा निशाना दिन्छ, त्यो निशानामा चाहिँ लगाउनु पर्यो है।
हजुर, टार्गेट हुन्छ, प्लास्टिकको होइन, मेटलकै हुन्छ।
मेटल के हुन्छ?
हजुर, मेटलकै हुन्छ।
मान्छेलाई लाग्यो भने के हुन्छ
घाउ चोटपटक मान्छे मर्न पनि सक्छ।
हो कि? त्यो हुनाले त्यस्तै ठाउँमा मात्रै खेलाइन्छ, सुरक्षाका विभिन्न तरिकाहरू हुन्छ, त्यो अपनाएर मात्रै खेलिन्छ होइन।
हजुर, बाहिर खेल्न मिल्दैन।
हजुर, बाहिर खेल्न मिल्दैन। हजुर, अनि नेपालमा यो खेलको भविष्य यहाँले कस्तो देख्नु भएको छ?
सुटिङ खेल भनेर कतिपय मान्छेहरूले सुन्नु भएको छैन। तपाईँले भने जस्तै अब बाहिरी अब फिल्म सुटिङहरू मात्र भन्ठान्नुहुन्छ। अब यसको भर्खरै डेभलप हुँदैछ नेपालमा नि सुटिङ खेल भनेर। अब बिस्तारै बिस्तारै राम्रो हुँदै नेपालमा नि भविष्य राम्रो त राम्रै छ, तर अलि हाम्रो उसको सुटिङको लागि धेरै लगानी चाहिन्छ। अब राइफलहरू भयो, पेस्तोलहरू भयो, त्यसको लागि बुलेट्सहरू भयो, टार्गेटहरू भयो, सबै धेरै कस्टली हुन्छ। अनि त्यही भएर नि अलि अझै अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो भविष्य देखिन्छ।
हजुर, र यहाँले क्लास 9देखि यो खेलमा संलग्न भएर अगाडि बढिरहनु भएको छ। अहिलेसम्म यहाँले हासिल गर्नुभएका उपलब्धिहरू सरसर्ती भन्नुपर्दाखेरि के के छन्?
मैले क्लास 9 फर्स्टमा म पहिला अरू स्कुल लुबुमा पढ्थेँ, अनि त्यसपछि 9देखि पिनाकल एकाडेमी स्कुलमा जोइन भएँ।
हजुर।
अनि फर्स्टमा त्यहाँ इन्टर स्कुल कम्पिटिसन थियो, अनि प्रिन्सिपल सरले अनि म 9 क्लासमा हुँदाखेरि को कोलाई इन्ट्रेस्ट छ भनेर भन्नुभयो। अनि सबैजनाले हात उठायौँ, अनि सबैजना गएर फर्स्टमा हाम्रो पर्फर्मेन्स देख्नुभयो। अनि त्यसपछि 9 क्लासको इन्टर स्कुल कम्पिटिसनमा गोल्ड मेडल पाएँ। अनि त्यसपछि 9 क्लासमै गएर कुवेतको जुनियर युथ ट्रेनिङको लागि कुवेतबाट अपर्च्युनिटी आयो ट्रेनिङको लागि। अनि त्यसपछि कुवेतमै गएर पनि ट्रेनिङ गऱ्यौँ। अनि त्यसपछि फेरि आएर 10 क्लासमा जापानमा युथ कम्पिटिसन भयो के क्वालिफाइङ राउन्डको, अनि त्यहाँ गएर नि जापानमा गएर नि गेम खेल्यौँ क्वालिफाइड राउन्ड। अनि त्यसपछि फेरि इन्डोनेसियामा 10 क्लासमा इन्डोनेसियामा एसियन गेम भयो, अनि इन्डोनेसियामा नि गएर एसियन गेमहरू खेलेर अनि त्यहाँबाट नि राम्रो नम्बर लिएर आएर अनि यहाँ ट्रेनिङ गरिरहेको थियौँ। अनि यहाँबाट वर्ल्ड कप अस्ति भर्खर भएको इन्डियामा वर्ल्ड कप, त्यसमा पनि गएको थियौँ। अनि त्यसमा नि सबैभन्दा हाइएस्ट स्कोर लिएर आएर अनि अहिले यहाँ नेसनल गेम खेलेको थिएँ 8औँ, अनि त्यसमा चाहिँ फर्स्ट रेकर्ड ब्रेकर भएर।
ए, अहिलेको राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको नेसनल खेलकुद प्रतियोगितामा यहाँले रेकर्ड नै ब्रेक गर्नुभयो।
हजुर हजुर,
पहिलाको रेकर्ड के थियो, अहिले ब्रेक भएर के रेकर्ड आयो, नयाँ रेकर्ड के बन्यो?
पहिलाको रेकर्ड 326, अहिलेको रेकर्ड 340, 334।
पहिला कसले राखेको थियो त्यो रेकर्ड?
Sneha Rana Magar, sorry Rana Rajyalakshmi.
हजुर हजुर, अहिले सुस्मिता नेपालले त्यो रेकर्ड ब्रेक गर्नुभयो।
हजुर,
अब भोलिको दिनमा आफ्नै रेकर्ड कसरी ब्रेक गर्ने त?
अब धेरै उयोहरू ट्रेनिङहरू गर्नु पऱ्यो, आफ्नो रेकर्ड नै ब्रेक गर्नुपर्छ, अझै राम्रो गर्नु पऱ्यो।
हजुर, अनि अध्ययन पनि गर्दै हुनुहुन्छ होइन? अध्ययन त मुख्य पाटो नै भइहाल्यो। यो खेलकुद र अध्ययनलाई समय चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो समय मिलाउन चाहिँ धेरै नै गाह्रो परिरहेको थियो। बिहान कलेज जाने, फेरि दिउँसो कलेजबाट आउँदा आउँदै ट्रेनिङ जाने, अनि बेलुका मात्र पढ्नको लागि समय म्यानेज भइरहेको थियो। त्यसरी नै गरिरहेको छु अहिले नि।
हजुर, समय व्यवस्थापन गर्न सकिँदो रहेछ होइन, चाह्यो भने?
चाह्यो भने जे गर्न पनि सकिन्छ, समयलाई नै एकदम म्यानेज गरिरहेको छौँ।
हजुर, चाहना चाहिँ हुनु पऱ्यो, चाहना भएपछि समय भनेको व्यवस्थापन भइहाल्दो रहेछ, जसरी यहाँले गरिरहनु भएको छ होइन? अनि सरकारले यो खेलको विकासको लागि गर्नुपर्ने के देख्नुहुन्छ?
विकास त धेरै गर्नुपर्छ। अहिले सरकारले छुट्याइरहेको बजेट छ नि, त्यसले खेलकुदलाई पुगिरहेको छैन। अझै बजेट बढाउनु पर्ने आवश्यकता देखिन्छ। अब खेलकुदको लागि त धेरै नयाँ नयाँ युथहरू आइरहेको हुन्छ, उनीहरूलाई अझै हौसला दिनलाई, प्रोत्साहन गर्नलाई धेरै नै उनीहरूको लागि बजेट छुट्याएर उनीहरूलाई अझै प्रोत्साहन गर्नलाई गेम्सहरू धेरै नै कम्पिटिसनहरू राख्नुपर्छ। अनि त्यसरी मात्र बढ्छ। त्यही भएर सरकारले ध्यान धेरै दिनुपर्छ खेलकुदमा।
अहिलेसम्म कति दिएको छ सरकारले?
सरकारले बजेट ध्यान,
भनेको ध्यान कति दिएको छ भने बजेट यति रुपियाँ भन्न खोजेँ होइन, सरकारले ध्यान कति दिइरहेको छ बजेट छुट्याउने कुरादेखि लिएर होइन, त्यो खेलको लागि एउटा विशेष ठाउँ चाहियो होइन, ती ठाउँदेखि लिएर सरकारले जुन व्यवस्थापन गर्ने पाटो हो नि, कतिसम्म गरेको छ त अहिले?
हजुर हजुर, सरकारले पहिलाभन्दा त अहिले धेरै नै खेलकुदलाई धेरै नै इम्पोर्टेन्स दिइरहनु भएको छ। खेलकुदलाई धेरै अगाडि बढाइरहनु भएको छ। बजेटहरूदेखि लिएर अहिले धेरै दिइरहनु भएको छ। अझै अझै दिनुभयो भने झनै राम्रो हुन्छ भन्ने चाहिँ हामी खेलाडीहरूको भनाइ हो।
अब भोलिको यात्रा कसरी अगाडि बढ्छ यहाँको? यही क्षेत्रमा अगाडि बढ्नुहुन्छ, अध्ययनको एउटा पाटो सिद्धि पछाडि अध्ययनको विषयअनुसारको जागिर खाने त्यतापट्टि लाग्ने, भोलिको सोच के छ यहाँको?
मलाई अब अझै आफू धेरै ट्रेनिङ गरेर ओलम्पिकमा गएर गेम खेलेर आफ्नो देशलाई चिनाउन चाहन्छु। त्यसैले म अध्ययनका साथसाथै खेलकुदलाई नै पछिसम्म अगाडि बढाइराख्न चाहन्छु।
र यहाँको जुन यो सोच रहेको छ, यो सोचमा परिवारको साथ कस्तो पाउनु भएको छ?
परिवारले नै धेरै साथ दिनुभयो। मलाई पहिला यस्तो सोचाइ थिएन। परिवारहरूले भन्नुभयो आफ्नो देशको नाम राख्नुपर्छ, आफ्नो परिवारको नाम राख्नुपर्छ, आफ्नो गुरुहरूको नाम राख्नुपर्छ, खेललाई एकदम राम्रो बनाउनुपर्छ, आफ्नो अरूभन्दा नि आफूलाई देशलाई चिनाउनुपर्छ। हाम्रो नेपाल राष्ट्र त कतिपयले मात्र चिनेर हुनुहुन्छ नि त, अब त्यति मध्ये अब चिनिरहेको मध्येलाई नै नेपाल भनेर चिनाउन चाहन्छु, गेमबाट नै चिनाउन चाहन्छु नेपाललाई।
हजुर, नेपाललाई अहिले दुईवटा कुराले विशेष गरिकन चिनिन्छ होइन, एउटा सगरमाथा, एउटा गौतम बुद्ध। भोलिको दिनमा सुटिङ खेलको चाहिँ एकदम राम्रो खेलाडी भएको देश भनेर पनि चिन्ने छाप यहाँले छोड्नुहुनेछ भोलिको दिनमा। त्यो आशा गर्न सक्ने ठाउँ यहाँसँग कुराकानी गरिरहँदाखेरि मैले महसुस गरेको छु।
हजुर, देशलाई एकदम चिनाउन, एकदमै धेरै चिनाउन मन छ।
हजुर, र यहाँको कुराकानी सुनिरहँदाखेरि होइन, हाम्रो कुराकानी सुनिरहँदाखेरि अरूलाई पनि यो खेलमा रुचि जाग्न सक्छ होइन। यो खेलमा रुचि लिएर आउन चाहनेहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
खेल भने खेल जस्तो सुकै होस्, सुटिङ होस्, फुटबल होस्, जुनसुकै नै खेल होस्, आफूलाई मन छ भने त्यसमा नै कन्सन्ट्रेट भएर गेमलाई अगाडि बढाइराख्नुपर्छ। आफ्नो स्टडीलाई नै छोड्नु भएन, आफ्नो गेमलाई नै छोड्नु भएन। आफूलाई त्यो गेममा एकदम धेरै मन छ भने त्यसलाई नै अगाडि बढाइराख्नुपर्छ। यसले आफूलाई फिजिकली फिट, मेन्टली फिट सबै बनाउँछ। त्यही भएर गेममा अहिलेको युवाहरूलाई गेममा इन्ट्रेस्ट लिनु भनेर म भन्न चाहन्छु।
हजुर, हामीले धेरै कुराकानी गऱ्यौँ होइन, अन्तिममा यी कुराकानीको बिचमा पनि केही छुटेका कुराहरू बाँकी छन् कि?
म मेरो सफलताको लागि सबैभन्दा सुरुमा मेरो पहिला बच्चादेखि पढिआएको मेरी वार्ड स्कुल, जसमा मैले क्लास युकेजीदेखि क्लास 5सम्म पढेँ र त्यसपछि फेरि सिफ्ट भएर मेरी वार्ड स्कुल नै लुबुमा पढेँ। अनि त्यसपछि भूकम्पले गर्दाखेरि मेरो स्कुल चेन्ज भयो, जसमा मैले बच्चादेखि पढिआएको स्कुल थिएँ युकेजीदेखि 1सम्म। फेरि म त्यही पिनाकल एकाडेमीमै गएर पिनाकल एकाडेमीमै पढेँ। त्यहाँ मलाई सपोर्ट गर्नुहुने मेरो सर प्रिन्सिपल सरहरू, पिनाकल स्कुलको सबै म्यामहरू, अनि मलाई धेरै सपोर्ट गर्ने मेरो फ्यामिलीहरू, अनि मेरो कोच प्रदीप गुरु, मेरो गुरुआमा शकुन्तला, सबैजनालाई म अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि म आज यहाँसम्म आउन सकेँ। अनि सारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नि अहिलेसम्म साथ दिनु, आशीर्वाद दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, र अहिलेसम्म यहाँले जसको साथ पाउनुभयो, भोलिको दिनमा पनि उहाँहरूभन्दा उहाँहरूको साथ त रहन्छ नै होइन, अरू पनि यहाँलाई साथ दिने लाखौँ व्यक्तिहरू भेटिउन् र भोलिको दिनमा साँच्चै नै सुस्मिता नेपाल सुटिङ खेलको लागि चाहिँ संसारको सबभन्दा राम्रो सुटिङ खेलाडी को भन्दाखेरि नेपालको सुस्मिता नेपाल भन्ने नाम राख्न यहाँ सफल हुनुहोस्। यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभेच्छा रहेको छ।
Thank you,
र यहाँले आज नवनारी टेलिभिजनलाई यो समय दिनुभयो, यो समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, नवनारी टेलिभिजनमा आज हामीले युवा खेलाडी सुस्मिता नेपालसँग कुराकानी गऱ्यौँ। यहाँले थाहा पाइसक्नु भएको छ सुस्मिता नेपाल एउटा राम्रो सुटिङ खेलाडी हुनुहुन्छ र भोलिको दिनमा पनि यही खेलकुदको क्षेत्रमा लागेर देशको नाम उँचो राख्ने उहाँको जुन योजना रहेको छ, अवश्य पनि उहाँको यो जुन लगनशीलता रहेको छ, यो लगनशीलताले त्यो स्थान हासिल गर्न सक्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।